छिटो भनेकै वर्ल्ड लिङ्क।
यसै गरी खेलाडी साथीहरूलाई एकमुष्ट रूपमा म आतिथेयताको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हामी एकदम छोटो समयमा यो सी डिभिजन लिग छनौट प्रतियोगिता हुँदैछ भन्ने जानकारी पाएको छोटो समयमा हामीले क्लबलाई दर्ता गरी खेलाडीहरू चाहिँ भेला गरेर खेलाडीहरूलाई धेरै प्रशिक्षणहरू दिन पनि पाइएन। लामो समयसम्म उहाँहरूलाई क्लोज क्याम्पमा राख्ने, प्रशिक्षण दिने एउटा उत्कृष्ट टिमको रूपमा स्थापित गर्न सफल खेलाडी भाइहरू, हामी झापालाई एउटा फुटबलको हबको रूपमा विकास गर्ने लक्ष्यका साथ विगतदेखि नै खेल क्षेत्रमा, फुटबल क्षेत्रमा सक्रिय भएर लागिरहेको यहाँहरू सबैलाई सर्वविदितै छ। यसबाट झापा फुटबल क्लब शहिद स्मारक सी डिभिजन लिग प्रतियोगितामा सहभागी हुन पाएको थियो। उक्त प्रतियोगितामा यस झापाकै नाम राख्दै अझ एक नम्बर प्रदेशकै नामलाई उच्च गर्दै यस फुटबल क्लबका खेलाडी साथीहरूले सी डिभिजन क्लबमा छनौट हुन सफल हुनुभएको छ। यसमा सम्पूर्ण झापालीहरूको सहयोग, सद्भाव र एकताको एउटा नमुनाको रूपमा मैले यसलाई लिएको छु। र झापा फुटबल क्लबका अध्यक्ष, 11का अध्यक्ष दलकुमार दाईलाई म विशेष सम्मान जनाउन चाहन्छु। हामी यो फुटबल क्षेत्रमा भएको राजनीतिले पनि निकै पीडित भएका छौँ। यो मैले सेयर गर्नुपर्ने अलिकति महसुस गरेको छु, किनभने यो फुटबलमा ठुलो राजनीति हुँदो रहेछ। हामी यहाँ प्रवेश गरेपछि केही महसुस गरेका छौँ। फुटबल क्षेत्रमा लागेको, फुटबल विकासमा लागेको र फुटबलको ठेकेदार भएको आफूलाई ठान्ने साथीभाइहरूले त्यही फुटबललाई नै चाहिँ विरुद्धमा चाहिँ कामहरू गरिराखेको पाउँदाखेरि हामी पनि त्यही फुटबल जगतमै लागेको, फुटबलकै विकासको लागि काम गरिराखेको, तर त्यसैको विरुद्धमा चाहिँ साथीभाइ लागेको देख्दाखेरि म अत्यन्त दुखी पनि छु र त्यस्तो कार्यको म घोर भर्सना पनि गर्न चाहन्छु। यहाँ खेलकुद विकास समितिका अध्यक्ष शङ्कर थापाजी हुनुहुन्छ, उहाँ मार्फत यस्तो खालको हरकतहरू गर्नु भनेको चाहिँ नराम्रो कुरो भन्ने हिसाबले उहाँबाट पनि त्यो म्यासेज त्यो फुटबल क्षेत्रमा ठेकदारको रूपमा काम गर्छु भन्ने साथीभाइमा पुगोस्, किनभने हामी फुटबलकै विकास होस् भन्ने किसिमले लागेको हुनाले नै यस्ता खेलाडीहरू तयार पारेर उहाँहरूको माध्यमबाट झापालाई चिनाउने, अरू केही स्वार्थ छैन, यो झापालाई फुटबलको रूपमा, फुटबलको हबको रूपमा, फुटबलको विकासको रूपमा कसरी चिनाउन सकिन्छ भन्ने हिसाबले हामी जुन हिसाबले लागिरहेका छौँ, तर त्यसको विरुद्धमा लागेर साथीभाइहरूले चाहिँ अलिकति विभिन्न बेग्लै किसिमको क्रियाकलापहरू देखाउनु भएको देख्दाखेरि अत्यन्तै दुःख लागेको छ र त्यसको प्रतियोगितामा सहभागी गराएका थियौँ। त्यसो हुँदा पनि उत्कृष्ट प्रदर्शन गर्दै उहाँहरूले एउटा उच्च खेल क्षमता प्रदर्शन गरेर यस क्लबलाई सी डिभिजनमा दर्ता गर्न, दर्ज गर्न सफल हुनुभएकोमा विशेष खेलाडी साथीहरू र सम्पूर्ण झापाली शुभचिन्तक शुभेच्छुक महानुभावहरूको हार्दिक धन्यवाद र सम्पूर्ण झापालीलाई बधाई ज्ञापन गर्न चाहन्छु।
सौरभ लिम्बू, प्रवीण लसम, रमेश कटवाल कोच, पेमा तामाङ, गणेश।
इतिहास रचेको छ। जिन्दगीमा इतिहास रच्नु भन्ने चान्चुने कुरो होइन। हेर्नुहोस्, त्यो सबैले अवसर पाउँदैन। भाइहरूले त्यो अवसर पाएको छ, उहाँहरूलाई गौरव मान्नुपर्ने हुन्छ। तर मलाई लाग्दछ जुन काठमाडौँमा सी छनौट गरेर छनौट भइसकेर जब खुसी व्यक्त गरेर उफ्रियो, त्यति बेलासम्म के गरिराखेको छ भन्ने त खेलाडीले बुझेको पनि थिएन होला कि। कति खेलाडीले च्याम्पियन त बन्यो, उफ्रियो, त्यत्रो भनौँ काठमाडौँको चाहिँ के अरे महिषासुर क्लबहरूलाई हराएर च्याम्पियन बने, तर कसरी बन्ने भन्ने कुरो पनि कति बुझेको थिएन होला कि। हाम्रो देशको सिस्टमहरू चाहिँ अन्यलको छ कि। यो अन्यल कसले बनाएको छ भने जो जो नेपालको चाहिँ भनौँ न फुटबल अथवा राजनीति जे जे बुझेर अगाडि पुगेको छ उहाँहरूले सबै चिज बिगारिराखेको छ कि। सिस्टममा लान चाहेको छैन, जसरी हुन्छ लुकाउने। त्यस कारणबाट म हाम्रो भाइहरूलाई बधाई दिन चाहन्छु। पैसाको कुरादेखि केही पनि कुरा छ। काठमाडौँमा यो क्लबलाई जाने बेलामा एक पैसा पनि हामीसँग थिएन। करिब करिब 7 लाख रुपियाँ खर्च भइराख्दाखेरि एक पैसा पनि गोजीमा थिएन। तर कसैको पनि हामीले उधारो चलाएन, किनभने हामीसँग चाहिँ इष्टमित्र छ कि साथीभाइ छ। संसारमा जति नै माइकल ज्याक्सन बन्नुहोस्, एउटा व्यक्तिले केही पनि गर्न सक्दैन कि। त्यस कारणबाट साथीभाइ चाहिन्छ, इष्टमित्र चाहिन्छ कि। जब साथीभाइ इष्टमित्र राख्न सक्दैन, जति नै मनमा जे जे कुरा बोलेर हिँडे पनि त्यो सफल हुँदैन। त्यस कारणबाट यी भइराख्दाखेरि कति खुसी पनि लाग्छ, कति कुरोमा दुखी पनि लाग्छ। अहिले चाहिँ हाम्रो दुईजना भाइहरू चाहिँ माथि यो राष्ट्रिय टिममा छनौटमा गएको छ, सन्जोग राई र अब निशान खड्का पनि जान्छ अन्डर 23मा। उनीहरूलाई फुटबल खेल्न नदिने, झापा 11मा चितवनमा गेम खेल्यो भनेर फुटबल खेल्न नदिने सिस्टमको कुरा गर्दैछु है। झापा 11ले निरन्तर चाहिँ खेलाडी अनुबन्धित गरेर राखेको छ यो देशमा। कसै माइकल ज्याक्सनले सकेको छैन। हामीले महिनाको जति दिएर भए पनि कोच राखेका छौँ, हाम्रो खेलाडी राखेका छौँ। निरन्तर हामीले अनुबन्धन गरेको केही मूल्य मान्यता नहुने, हाम्रो खेलाडी रातारात चोरेर चाहिँ च्यासल क्लब जस्तोमा लगेर पैसा पनि नदिएर दुःख दिएर हरेक दिएर गरेको चाहिँ त्यो सही हुने। सन्जोग राईलाई अहिले खेल्नु दिएको छैन, तर हिजोदेखि ट्रेनिङमा आयो होला। निशान खड्का अन्डर 23मा जाँदैछ। त्यस कारणबाट मैले भन्न खोजेको के भने कहिले पनि राम्रो चिजलाई लुकाएर सकिँदैन। कति दिन लुकाउने ल भन्नुहोस् न, कति दिन छिपाउने ल भन्नुहोस् न, कति दिन होइन भन्ने, कति दिन त्यो ठाउँमा नजा नखेल होइन, यो थाम्न सक्दैन कि। त्यस कारणबाट यो कहिले पनि हेर्नुहोस्, मतलब इतिहासले चाहिँ यस्तो क्रियाकलाप गरिराखेको जो जो माइकल ज्याक्सनहरू म फुटबलको महारथी अथवा के म राजनीतिको के भनिराखेको मान्छेहरू यस्तो क्रियाकलाप गरे भने हेर्नुहोस् कहिले पनि इतिहासले पनि उ गर्दैन, भगवान्ले त साथै दिँदैन। ल भन्छु, उहाँले जे जे लक्ष्यको लागि चाहिँ क्रियाकलापहरू गरिराखेको छ, त्यो दुर्गतितिर जाने लक्ष्य राखिराखेको छ, त्यो लक्ष्यले कहिले पनि तपाईँको त्यो ठाउँमा पुगिँदैन। लेखेर राख्दा हुन्छ साथीहरू।
त्यसले गर्दाखेरि यो माथि यो एन्फामा बस्ने केही साथीहरूको दादागिरी र एकलौटीपनले वास्तवमा खेलाडीहरूलाई, जो खेलाडीहरू त एउटा खेलाडीहरूलाई आलस आलस त बन्छन्, हामी जो आज एउटा क्लब खोलेर म खेलाडी उत्पादन गर्छु, खेलाडीको भविष्य बनाउँछु र हाम्रो आफ्नो जिल्लाको, आफ्नो आफ्नो ठाउँको, आफ्नो राष्ट्रको, आफ्नो देशको पहिचान बनाउनको निमित्त म अगाडि बढ्छु भनेर जो एउटा भर्खरै एउटा क्लब भट्टाभट हामीसँग अहिले क्लबहरू दर्ता भएका छन्। र यो ज्यादती पनि म पक्कै पनि माथि कुरा उठाउनेछु र यो ज्यादतीको विरुद्ध पनि मैले आवाज उठाउनेछु भन्ने यहाँको माझमा पनि म यो कुराहरू राख्न चाहन्छु। र खेलकुदको क्षेत्र हामी फुटबल र चाहिँ फुटबललाई मात्रै नहेरौँ, हामीसँग क्रिकेटका एउटा महारथी, हामीलाई एउटा हाम्रो जिल्लालाई पहिचान गराउने महारथी कप्तान हाम्रो रुबिना छेत्री हामीसँग हुनुहुन्छ।
छिटो भनेकै वर्ल्ड लिङ्क।